नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको जुहारी अझै सकिएको छैन। बालश्रम शोषणमा मुछिएकी एमालेकी प्रदेश सांसद रेखा शर्मालाई कारबाही नगरेको विषयमा मेयर शाहले सरकार विरुद्ध निरन्तर प्रहार गरिरहेका छन्। त्यससम्बन्धी आफ्नो स्ट्याटस समेत हटाइएको भन्दै उनले थप आक्रोश व्यक्त गरेका छन्। उनले पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ भनेर पुनः सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्। स्थानीय तहलाई अहिलेको संविधानले बलियो बनाएको छ। आफ्नो तजबिजमा काम गर्न खोज्दा र महानगरलाई सुन्दर बनाउने अभियानमा जुट्दा पटक पटक अवरोध आउने गरेकोले बालेन आक्रोशित बनेका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले सरकारले अनाहक मेयर बालेनसँग पैठो जोरी गरिरहेको आरोप लगाउनु भएको छ।
स्थानीय तह चाहिँ शक्तिशाली, सर्वशक्तिशाली छ। बालेन शाह चाहिँ संयोग भन्नु पर्यो, अपवाद भन्नु पर्यो, आफ्नो बाटोमा चट्टानी तरिकाले हिँड्दै गरेको पाइन्छ र उनले चाहिँ केही कुछ गर्न खोजेको पनि देखिन्छ, जुन चाहिँ उहाँहरूले बिगारेको परिस्थिति थियो। आजसम्म जो काठमाडौँ अस्तव्यस्त भयो त्यो त उहाँहरूले नै गरेको हो नि त। आँखाको अगाडि सबभन्दा डरलाग्दो दृष्टान्त के छ भने भ्रिकुटी मण्डपको आन्तरिक संरचना कस्तो छ ल भन्नु त। उनले त आफ्नो ठाउँमा आफ्नो प्रयास गरिराखेका छन्, व्यवधान माथिबाट दिइराखिएको छ। उनले चाहिँ न्यु रोडलाई विस्तार गर्न खोजिरहेछन्, त्यो त उचित हो नि त।
प्रदेश सांसद शर्माको तस्बिर राखी उनलाई पक्राउ नगरिएकोमा बालेनले एक पोस्ट गर्दै प्रधानमन्त्री ओलीसँग जवाफ माग्नु भएको थियो। सोमबार त्यही विषयमा उहाँले विस्तृत विवरण राख्नु भएको छ। मंगलबार अर्को पोस्ट राखेर आक्रोश व्यक्त समेत गर्नुभएको छ। त्यस विषयमा प्रधानमन्त्री ओली केही नबोले पनि पार्टीका नेता कार्यकर्ताले भने आक्रामक रूपमा सामाजिक सञ्जाल मार्फत बालेनको आलोचना गरिरहेका छन्। एमाले सचिव एवं सांसद योगेश भट्टराईले बालेनले समाज भड्काउने काम गरिरहेको बताउनु भएको छ।
बालेनजी जे गर्दै हुनुहुन्छ ठिक छैन, जे भन्दै हुनुहुन्छ ठिक छैन। उहाँलाई जनताले जुन थानमा राखेको त्यो थानमा बसेर काम गर्नुपर्छ। उहाँ एउटा संवैधानिक हिसाबले तीन तहको सरकार मध्ये एउटा सरकार हो। काठमाडौँ महानगरका सरकार प्रमुखै हो नि उहाँ, काठमाडौँ महानगरपालिकाभित्रको प्रधानमन्त्री नै हो नि। उहाँले आफ्नो ठाउँमा बसेर काम गर्नुपर्छ। केपी ओलीलाई स्ट्याटस लेख्दैमा उहाँको पपुलारिटी बढ्ने होइन। उहाँले जे गर्दै हुनुहुन्छ यो नेपाली समाजलाई भाँड्ने काम गर्दै हुनुहुन्छ, नभाँड्नुहोस् त्यसरी।
प्रदेश सांसद शर्माको घरबाट घरेलु कामदारका रूपमा राखिएकी 14 वर्षीय बालिकाको गत 14 जेठमा महानगरपालिकाले उद्धार गरेको थियो। बालिकालाई यातना दिएको प्रारम्भिक छानबिनमा खुलेपछि महानगरपालिकाले नै जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दिएको थियो। 3 महिना हुन लाग्दा पनि प्रहरीले अनुसन्धानमा चासो नराखेपछि प्रधानमन्त्रीकै दबावमा पक्राउ नगरिएको बालेनको आरोप रहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।